तपाईहरू यो शीर्षक देखेर चाहिँ धेरै आश चाहिँ नबढाउनु होला। शीर्षक सुन्दाखेरि विक्षुब्ध मधेशमा शान्तिका भवितव्यता भन्दाखेरि कस्तो लाग्छ भने कोही बनारस विश्वविद्यालयबाट बीए पश्चात विद्यावारिधि गरेर विद्वत प्रवचन दिइरहेको होस्, त्यस्तो केही पनि होइन। यो
सुन्नुहोस् सर, यो भवितव्यताको अर्थ के हुन्छ?
म त्यो चाहिँ प्रस्तुतिमा आउला, त्यही भएर मैले भनेको यसलाई चाहिँ प्रवचनको रूपमा नलिउँ। म यो मार्टिन चौतारीमा गफ गर्न र सुन्न लागेको आज हिसाब गर्दै थिएँ 95 सन् 1995 भन्दाखेरि 22 वर्ष भएछ। त्यो 22 वर्षमा यतातिर चाहिँ अलिक कम होला, उतातिर बसेको धेरै। मेरो ज्ञान वृद्धि परियोजना मध्ये मार्टिन चौतारीमा आएर गफ सुन्ने हो। गफ कस्तो किसिमले भने मार्टिन चौतारीमा पहिले त मङ्गलबारे मात्रै हुन्थ्यो, चकटी गफ हुन्थ्यो, उतातिर गफ गऱ्यो अनि जाने बेलामा कालो चियाको पैसा उठाउन 10 रुपियाँ त्यहाँ हालेर हिँड्यो, त्यस्तो थियो। अब चाहिँ मार्टिन चौतारीको स्तरोन्नति हुँदै गएको छ। अनि आइतबार चाहिँ अनुसन्धानवाला गफ हुन्छ, ज्ञाताहरू बोल्छन्। मङ्गलबारे गफ अहिले पनि गफ सफै हो। र यो आजको पृष्ठभूमि यो कसरी यो शीर्षक आयो भनेर हो। यो शीर्षक कसरी आयो भने कल्पनाजीले पहिले मलाई फोन गर्नुभयो, तपाईँ चाहिँ बोल्नु पर्यो चौतारीमा आएर, म त आजकल बोल्ने गरेको छैन, भए पनि ल ठिकै छ नि त भनेर भने। त्यसपछि फेरि मेसेज गर्नुभयो कुनै शीर्षक राख्न पाए हुन्थ्यो भनेर। अब म त धेरैजसो पढाइ अङ्ग्रेजीमा हुने, मलाई अङ्ग्रेजीमा चाहिँ शीर्षक तुरुन्तै आयो, मैले टेक्स्ट गरेर लिइहालेँ। त्यो के थियो भने पिस प्रोग्नोसिस इन स्कार्ड मधेस भनेर, होइन, अङ्ग्रेजीमा त तुरुन्तै सम्झेँ मैले। फेरि 2-4 दिनपछि टेक्स्ट गर्नुभयो, यो अङ्ग्रेजीले त भयो तर यसलाई नेपालीमा के लेख्ने हो भन्नुभयो। भयो नि त आपत। अब जय शब्दकोश भनेर शब्दकोशतिर हेर्न लाग्यो, होइन। स्कार्डको ठ्याक्क विक्षुब्ध होइन, घाउ लागेको भन्छ, तर स्कार्डको अङ्ग्रेजीको अर्थ के पनि हुन्छ भने मानसिकता स्कार्ड भएको, त्यो चाहिँ विक्षुब्धसँग मिल्दोजुल्दो छ, होइन। प्रोग्नोसिस, अब डायग्नोसिस भन्ने त सजिलो छ, होइन, रोगको चाहिँ के पहिचान गर्ने भनेर, होइन। त्यसपछि त्यसको इलाजको शब्दहरू पनि छ। प्रोग्नोसिस भनेको त अलिअलि चाहिँ देखिने तर ठोकुवा साथ भन्न नसक्ने, त्यस्तो हो भने के हो त? भवितव्य भने लेखेको कुरो हो कि त्यो त हुनेवाला नै छ। भवितव्यता भनेर संस्कृतमा धेरैजसो प्रश्नवाचक चिन्हसँग आउँदो रहेछ, त्यो भनेको प्रोग्नोसिससँग मिल्दोजुल्दो शब्द रहेछ। अनि त्यसरी यो के अरे वाङ्मयमा विद्यावारिधि गरेको किसिमको शब्दहरूको छनौट हुन पुग्यो र यो नेपालीमा हो कि संस्कृतमा हो भन्ने जस्तो हुन गयो। तर त्यस्तो केही पनि होइन, यो मङ्गलबारे गफकै प्याटर्नमा त्यही नक्समा चाहिँ आजको प्रस्तुति हुन्छ। सामान्यतया मार्टिन चौतारीको प्रस्तुतिको परम्परा के हो भने 45 मिनटदेखि 1 घन्टासम्म बोल्ने अनि त्यसपछि अन्तर्क्रिया गर्ने चलन हो। लगभग चाहिँ त्यही पछ्याउने म पनि प्रयत्न चाहिँ गर्नेछु। शब्द चाहिँ भवितव्यता भनिएको भए तापनि अङ्ग्रेजीको प्रोग्नोसिससँग नजिक छ। त्यो भनेको अहिलेको मधेसको परिस्थिति चित्रण नै हो कि परिस्थिति कस्तो छ र त्यसले कस्तो बाटो लिन सक्छ भन्ने किसिमको प्रोग्नोसिस गर्ने, भवितव्यताको बारेमा कुरा गर्ने। तर त्यो सजिलो चाहिँ छैन। लाओ चुले के सल्लाह दिन्छन् भने कि अतीतको बारेमा धेरै चिन्तन गर्ने हो भने निराशा हात लाग्छ। धेरै कारणले गर्दाखेरि समय बितिसकेको हुन्छ, गरेका गल्तीहरू सच्याउन सकिँदैनन्, प्रयास अनुसार आफूले फल नपाएको अनुभव हुन्छ। अनि अतीतको चिन्ताले निराशा बढाउँछ, भविष्यको चिन्ताले चाहिँ झन बढी चिन्तित तुल्याउँछ, किनभने भविष्यमा के हुन्छ भन्ने कुरा ठोकुवा कसैले केही पनि गर्न सक्दैन। एरिक होब्सबम भन्ने मार्क्सवादी इतिहासविद केही वर्ष अगाडि बितेका, उनको अन्तिम किताबमा उनले बडा अवसादका साथ भनेका छन् कि सबै विद्वानको काम भविष्यको बारेमा प्रक्षेपण गर्नु हो, तर इतिहास पल्टाएर हेर्ने हो भने 80देखि 90% प्रक्षेपण गलत निस्किएको छ। चन्द्रमामा मान्छे पुग्छ भने कसैले प्रक्षेपण गरेको त थिएन। सोभियत सङ्घ रातारात विघटन हुन्छ कसैले प्रक्षेपण गरेको थिएन। सन् 2008मा यत्रो आर्थिक मन्दी हुन्छ भने कसैले प्रक्षेपण गरेको थिएन। इस्ट एसियन टाइगर्स भन्ने थाइल्यान्ड, मलेसिया जस्तो देशहरूमा मुद्रा सङ्कट आएर अर्थतन्त्र चाहिँ धराशायी हुन्छ भने कसैले पनि प्रक्षेपण गरेको थिएन। प्रक्षेपण गरेका कुराहरू अधिकांश गलत निस्किन्छन्। प्रक्षेपणमा पत्याउने दुई थरी मात्रै हुन्छ। एउटा सरकारले पत्याउँछ। सरकारले किन पत्याउँछ भने करोडौँ डलर तिरेर सल्लाहकारको रूपमा राखेको हुन्छ। त्यसलाई नपत्याउने हो भने कार्यक्रम बनाउन गाह्रो हुन्छ र कार्यक्रम बनाउनको लागि चाहिँ सरकारले पत्याउँछ। दोस्रो चाहिँ धर्मभीरु व्यक्तिहरूले पत्याउँछन्, किनभने तिनलाई आफ्नो कर्ममा भरोसा हुँदैन। अब बिचरा शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषमा विश्वास गर्नु बाहेक राजनीतिक आधार त उनीसँग केही पनि छैन। जब केही पनि रहँदैन भने ज्योतिषमा विश्वास गर्नुको कुनै के अरे विकल्प नै रहँदैन। त्यसैले यो भविष्यको बारेमा पनि त्यो गर्ने हो भने चिन्ता बढाउँछ। अन्ततः वर्तमानकै बारेमा जो सोच्छ लाओत्जुको भनाइ अनुसार त्यो निश्चिन्त भएर बाँच्न सक्छ। र मधेसको कुरा हेर्दा काठमाडौँको दृष्टिकोणबाट उद्धरण अनुद्धरण भन्ने हो भने निश्चिन्तको अवस्था छ नि त। 90% को संविधान सभाले संविधान पारित गर्यो, मुठीभर उचालिएका विदेशीहरूको दाना पानी खाएर आन्दोलन गरेकाहरू, नाकाबन्दीलाई समर्थन गरेकाहरू, विदेशीको नाकाबन्दीलाई चाहिँ सहयोग गरेकाहरू, तिनलाई त थकाइयो, गलाइयो। मधेसी दल भाँडमे जाउन्, मधेसी जनता हामीसँग छन्। संविधान जारी भएको छ, स्थानीय निर्वाचन भयो, अब प्रान्तको निर्वाचन हुँदैछ, संसदको निर्वाचन हुँदैछ, निश्चिन्त छ। योभन्दा राम्रो के हुन सक्छ? नेपालमा त अमन चयन भयो। अब यस्तै अमन चयन भयो जस्तो कि राजाले शासन हातमा लिँदाखेरि 17 सालमा त नेपालको सबै समस्याहरू रातारात छुमन्तर भएका थिए नि त। अहिले त्यस्तै सबै समस्याहरू छुमन्तर भएको छ। झन् वामपन्थी गठबन्धन बनेको छ। अब आउँदो 40-50 वर्षसम्म चाहिँ राष्ट्रवादीहरूको शासन चल्छ यो देशमा, होइन? विखण्डनकारी तत्त्वहरू सबै आफै कमजोर भएर जान्छन्। नेपाल त स्वर्ग हुनेवाला छ, होइन? आनन्द छ नि काठमाडौँको दृष्टिकोणबाट हेर्दाखेरि। त्यो वर्तमान त एकदम चिन्ताविहीन छ। लाओत्जुको हिसाबमा मान्ने हो भने त निश्चिन्त भएर सुरक्षा अवस्था पनि सुध्रिएको छ, निश्चिन्त भएर मतदानमा सहभागी भए हुन्छ, बहुमतको सरकार बन्छ, नेपालको व्यवस्था फेरिसक्यो, अवस्था फेर्ने मात्रै कार्यभार बाँकी छ, पुरा सबै सुनौलै सुनौलो छ। यस्तो बेलामा के गर्ने भन्दाखेरि यही बेला हो अब कथा लेख्ने, कथा रच्ने, कविता लेख्ने, चित्र कोर्ने, साहित्य रचना गर्ने, उद्योग धन्दा खोल्ने, व्यापार बढाउने, यस्तो निश्चिन्तको समय छ। अब त यस्तो यस्तो काम गर्नुपर्छ नि, किन चिन्ता गर्ने, सब ठिकठाक छ भन्ने किसिमको चाहिँ काठमाडौँमा छ। काठमाडौँको दृष्टिकोणबाट हेर्दाखेरि त्यो देखिन्छ। तर मलाई किन हो किन अस्ति भर्खर धेरै दिन त होइन, 8-10 दिन बसेको, कबीरको सम्झना आउँछ के। कबीर के भन्छन् भने, मैले अघि नै भने मङ्गलबारे गफ जस्तो हो, मैले कुनै अनुसन्धान गरेका छैन, मैले कुनै अध्ययन गरेका छैन, गफ गर्न आएको हो, त्यसैले गफै भनेर सुन्नु होला। कबीरको एउटा कविता सम्झना हुन्छ। उनी के भन्छन् भने, सुखिया सब संसार है, सुखिया सब संसार है, खावे और सोवे, दुखिया दास कबीर है, जागे और रोवे।
अनुवाद त गर्नु पर्दैन होला है। कबीर जस्तोको नियति नै के हुन्छ भने रुने हो, नसुतिकन चिन्ता गर्ने हो। अब त्यो दृष्टिकोणबाट यदि हेर्ने हो भने मधेस चाहिँ विक्षुब्ध चाहिँ देखिन्छ, विक्षुब्ध छ। अब विक्षुब्धताको कारण तपाईँ कुनै चिकित्सक कहाँ पनि जानुभयो भने चिकित्सकले पनि अरू रोगहरूको लागि चाहिँ विभिन्न उपाय छ। विभिन्न उपाय के छ भने कति कुरा चाहिँ एक्सरे गरेर थाहा होला, इसिजी गर्ला हैन, अथवा विभिन्न टेस्टहरू गर्न लगाउला, वैद्य छ भने नाडी छाम्ला, तापक्रम हेर्ला, विभिन्न तरिका छ। विक्षुब्धता चाहिँ एक किसिमले मनोदशा हो र त्यो मनोदशा चाहिँ बुझ्न बडा गाह्रो हुन्छ। राम्रै चिकित्सकलाई पनि, मनोचिकित्सकहरूलाई पनि धेरै लामो लामो सेसन गर्नुपर्ने हुन्छ, कुरा सुन्नु पर्यो हैन। अनि त्यो सुन्दै जाँदाखेरि विक्षुब्धता जो मान्छे त्यसबाट पीडित छ त्यसले मात्रै त्यसको व्याख्या गर्न सक्छ, कुनै पनि चिकित्सकले चाहिँ व्याख्या गर्न सक्दैन। तर चिकित्सकहरूले दुई चारवटा कुरा चाहिँ अन्दाज गर्न चाहिँ सक्छन् कि विक्षुब्धता किन हुन्छ। स्कार्ड साइकोलोजी भन्छ, त्यो चाहिँ किन भएर भएको हो। एउटा त ठुलो दुःख भयो भने स्कारिङ हुन्छ, विक्षुब्धता उत्पन्न हुन्छ हैन। अध्यक्ष पुष्पकमल दाहालको विक्षुब्धता बुझ्न सकिन्छ। वैज्ञानिक राजनीति गर्ने व्यक्ति हुन्, विज्ञान पढेका छन्। कुनै पनि विज्ञानले पुत्र वियोग सहनलाई तयार गर्दैन, विज्ञानमा छैन त्यो कुरा। ठुलो दुःख चाहिँ विक्षुब्धताको कारण हुन्छ। त्यस्तै ठुलो कष्ट र पीडा विक्षुब्धताको कारण हुन्छ। धेरै दुखिया छ, जति औषधि गरे पनि निको हुँदैन, असाध्य रोग लागेको छ, त्यो व्यक्तिमा विक्षुब्धताको कारण हुन्छ। वियोग, कसैसँग छुट्टिनु विक्षुब्धताको कारण हुन्छ, जुन प्रेमी प्रेमिकाहरूमा देखिन्छ। व्यक्तिमा विक्षुब्धताका यस्ता धेरै कारणहरू हुन्छन्। समाजको विक्षुब्धताका पनि यस्तै विभिन्न कारणहरू छन्। आशाको अवसान भयो भने समाजमा विक्षुब्धता उत्पन्न हुन्छ। तपाईहरूमध्ये धेरै युवा हुनुहुन्छ, तर जो सम्झिनुहुन्छ 36-37 सालपछि एक थरी बहुदलीय व्यवस्थाको लागि काम गर्नेहरूमा विक्षुब्धता उत्पन्न भएको थियो। कतिपय समर्थकहरू विदेशिए, कतिपय आफ्नो काममा लागे, कतिपय पञ्चायततिर लागे, राजाको सेवामा लागे। थोरै अत्यन्त मजबुत मनोदशा भएकाहरू मात्रै आफ्नो आस्थाको लागि लडिरहे। ठुलो विक्षुब्धता उत्पन्न भएको थियो। सन् 1990 पछि पनि एउटा ठुलो विक्षुब्धता, खास गरेर पछि गएर जो माओवादी कहलिए तिनमा सायद अपेक्षा के थियो भने यो त गणतन्त्रको बाटो सुरु भयो, तर ठुलो विक्षुब्धता उत्पन्न भएको थियो। आशको अवसान भएपछि पनि समाजमा विक्षुब्धता उत्पन्न हुन्छ। दोस्रो, आस्थाको केन्द्रहरू कमजोर भयो भने विक्षुब्धता उत्पन्न हुन्छ। अहिले विप्लवको विक्षुब्धता बुझ्न सकिन्छ। 2036 सालतिर निशर्त जनमत स्वीकार गर्नु र त्यसको थाहा हुँदा हुँदै कि गोलमाल भएको छ, त्यसको परिणामलाई निशर्त स्वीकार गर्नु नेपाली कङ्ग्रेसको नेताले कतिपय, खास गरेर नेपाली काङ्ग्रेसका समर्थक युवाहरूमा ठुलो विक्षुब्धता उत्पन्न भएको थियो। किनभने नेतृत्वले धोका दिएको, नेतृत्व दिन नसकेको चाहिँ अनुभव भएको थियो। आफूलाई सही लाग्ने कुनै कुरा छ र त्यस्तो बेलामा कोही बोलिदिएन भने पनि विक्षुब्ध भइन्छ। त्यो विक्षुब्धताको उदाहरण यहाँ हिन्दी फिल्म सोले हेरेको त धेरै हुनुहुन्न होला है, पुरानो फिल्म भयो। त्यसमा एके हङ्गलको एउटा सिन छ, इतना सन्नाटा क्यों है भाइ भन्दै आउँछ। सम्झना छ कसैलाई? उनको एकदम युवा छोरो मारिएको हुन्छ। त्यो सन्नाटा के हो भने जब धेरै चुप्पी भयो भने लाग्छ केही साह्रै नराम्रो भएको छ, हैन? मधेसमा अहिले हेर्ने हो भने एउटा त आशको अवसान, दोस्रो राज्यको अवधारणामाथि विश्वास हराएको, तेस्रो नेतृत्वमाथि विश्वास घटेको, चौथो यो इतना सन्नाटा क्यों है, यत्रा छोराहरू मारिए तर नेपालमा नागरिक समाज भन्ने पनि कुरा छ है, मिडिया पनि छ है भन्ने कसैले मधेसले त चाल पाएन, हैन? यदि छ भने त्यो दिल्लीको मिडिया, अमेरिकाको मिडिया, हैन, इजिप्टको मिडिया त्यस्तै कुनै होला, अर्कै देशको होला, हाम्रो देशको त होइन यो सन्नाटा, हैन? त्यो पनि एउटा विक्षुब्धताको कारण चाहिँ मधेसमा भयो। अर्को एउटा बिम्ब प्रयोग गर्ने हो भने त्यो रविश कुमारको अन्धेरा भन्ने कसैले युट्युबमा हेर्नुभयो? आपका टेलिभिजन में अंधेरा छाया हुआ है भनेर प्रोग्राम गरेका थिए उनले। झन्डै आधा घन्टा जति पुरा स्क्रिन आपका टेलिभिजन बिग्रा हुआ नहीं है, ये अंधेरा जानबूझ के किया हुआ है भनेर उनले स्वरमा मात्रै बोले। त्यो चाहिँ उनको व्यङ्ग थियो भारतको मिडियामाथि, जसले कि अत्याचारहरूलाई चाहिँ देखिरहेको थिएन। त्यो अर्को बिम्ब मधेसले देखेको चाहिँ त्यो अन्ध्यारोको, त्यसले पनि ठुलो विक्षिप्तता चाहिँ उत्पन्न गराएको छ कि छ यहाँ त एकदम एक से एक विद्वानहरू हुनुहुन्छ, बडे बडे प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, बडा बडा ठुला नेताहरू हुनुहुन्छ, तर कसैले पनि केही देखेनन्, आँखा बन्द गरेर बसे। 6 महिना नाकाबन्दी सहौला, तर मधेसको मागलाई सुन्नु पनि हुँदैन। यी विखण्डनवादीहरू, अराष्ट्रिय तत्त्वहरू, भारतका पिट्ठूहरू, यिनका कुरा पनि सुन्ने हो। कस्तो हुन्छ भने समाजशास्त्रमा पर्सेप्सन is truth भन्छन्। तथ्य सत्य होइन, सत्य त्यो हो जुन कुरा व्यक्तिले अनुभव गर्छ, अनुभूति गर्छ। र त्यो अनुभूति के भयो भने यो देश चाहिँ अँध्यारो छ हाम्रो लागि। विक्षिप्तताको अर्को कारण त्यो हुन गयो। अर्को व्यक्तिगत विक्षिप्तता जस्तै समाजमा पनि के हुन्छ भने मरे परेको बेला काम लाग्छ भन्ने एउटा आश हुन्छ, भरोसा हुन्छ कसैमाथि। मधेसलाई भारतसँग ठुलो भरोसा थियो। तेस्रो मधेसपछि विद्रोहपछि के देखियो भने मधेसीलाई रुखमा चढायो नयाँ दिल्लीले र त्यो रुखलाई फेदैबाट काटिदियो। अनि त्यो जुन मोह भङ्ग भयो त्यो पनि एउटा विक्षिप्तताको कारण हो, विक्षुब्धताको कारण हो कि अब कोसँग आश राख्ने? यत्रो 50-60 वर्षदेखि केही नगरे पनि परेपछि रोटीबेटीको सम्बन्ध काम लाग्छ भन्ने थियो। रोटीबेटीको सम्बन्ध त तिनलाई चाहिएको बेला मात्रै चाहिँदो रहेछ, मधेसीलाई चाहिएको बेला त कुनै काम नलाग्ने रहेछ, कहिले पनि काम लागेको छैन। त्यो पनि एउटा विक्षुब्धताको कारण भयो। तीन तीन पटक मधेस विद्रोह गरिसकेपछि के हुन्छ भने सफलताले आत्मविश्वास बढाउँछ, असफलताले आत्मविश्वासमा क्षयीकरण गर्दछ, हैन? हामी त अब सक्दैनौँ कि भन्ने हुन्छ, अनि सक्दैनौँ भन्ने भाव आएपछि विक्षुब्ध भइन्छ। चाहिएको छ तर पाउन सक्दैन, हैन? त्यो किसिमको एउटा आत्मविश्वासको जुन क्षयीकरण भएको छ, त्यसले गर्दा पनि मधेसमा विक्षुब्धता बेपत्तासँग बढेको छ। र सामान्यतया विक्षुब्धतालाई कम गर्ने केही के भन्ने सृजनात्मक र केही संस्थागत उपायहरू हुन्छन्। सृजनात्मक उपाय के हो भने सङ्गीतले सम्बोधन गर्छ, लेख रचनाले सम्बोधन गर्छ, कविताले सम्बोधन गर्छ, उपन्यासले सम्बोधन गर्छ, साहित्यले सम्बोधन गर्छ। नेपालमा त्यस्तो केही भएकै छैन, किनभने नेपाली साहित्य भनेको नेपाली भाषामा लेखिने साहित्य मात्रै भएको यो देश हो। मातृभाषाहरूमा खासै साहित्य सृजना हुँदैन, बहुत कम हुन्छ, हैन? र मिडिया साहित्यको पनि करियर बोक्ने चाहिँ मिडिया नै भएको हुनाले मिडियामा नेपाली भाषीको एकाधिकार छ। त्यसैले मधेसको पीडा नेपालको सृजनामा कतै प्रतिबिम्बित भएको पनि छैन। जस्तो कि माओवादी आन्दोलन ताका नारायण वाग्लेले उपन्यास लेखे, हाम्रो अमृत गुरुङले पुरा साङ्गीतिक कार्यक्रम लिएर हिँडे, कुन्द दीक्षितले चित्रकलाको प्रदर्शनी देशभरि लिएर हिँड्यो। विभिन्न उपायहरू थिए। नाटक, मैले नै एउटा नाटक लेखेँ, सपनाको साबिती, सुनिल पोखरेलले मञ्चन गरेको। विभिन्न किसिमले त्यो मरहम लगाउने काम, विक्षुब्धतालाई घटाउने उपायहरू सृजनाबाट भयो। मधेस विद्रोहपछि त्यस्तो केही सृजनात्मक उपायहरू पनि अवलम्बन भएको देखिएन। अर्को संस्थागत उपाय पनि हुन्छ त्यो विक्षुब्धतालाई कम गर्ने। नेपालमा अब बृहत शान्ति सम्झौता भयो, 11 वर्षपछि त्यसमा केही भएको छैन, त्यो फेरि बेग्लै बेग्लै मुद्दा होला, तर एउटा आश जगाउने काम संस्थागत रूपमा भयो। सत्य तथा मेलमिलाप आयोग बन्यो, त्यसपछि जबरजस्ती बेपत्ता पारिएकाहरूको बारेमा आयोग बन्यो, शान्ति मन्त्रालय नै गठन भयो, राजनीतिक दलहरूले विशेष कार्यक्रम लिएर आए। तर मधेस विद्रोहको हकमा के देखिन्छ भने मधेसीलाई अन्य ठहराइएको संस्थागत संरचनाहरू यथावत छन्। त्यसले गर्दाखेरि न सृजनात्मक सम्बोधन भयो न संस्थागत सम्बोधन भयो र मधेस विक्षुब्ध छ। विक्षिप्त नै हुने अवस्थामा पुगिसकेको छैन, किनभने त्यो बिन्दु भनेको फर्किनै नसक्ने बिन्दु हो। त्यसपछि जे पनि हुन सक्छ, तर विक्षुब्धता चाहिँ छ। यस्तो विक्षुब्धतामा प्रतिक्रिया कस्तो हुन्छ? व्यक्तिकै प्रतिक्रियाबाट सामाजिक प्रतिक्रियाबाट पनि सामाजिक प्रतिक्रियाको पनि अन्दाज लगाउने हो। सामान्यतया वैज्ञानिकहरूले के भन्छन् भने सङ्कट परेको बेला हाम्रो पशुजन्य प्रवृत्ति अगाडि आउँछ, कि भिड्ने कि भाग्ने, फाइट अर फ्लाइट। त्यो पशुजन्य प्रवृत्ति हो। अगाडि हेऱ्यो प्रतिद्वन्द्वी कस्तो छ, कमजोर बराबरसम्म र अलिकति बलियोसम्म छ भने आँटेर भिड्ने हो, अलि असाध्यै बलियो लाग्यो भने भाग्ने हो। यो एकदम पशुजन्य प्रवृत्ति मानिसमा पनि हुन्छ र यो पशुजन्य प्रवृत्ति समाजमा पनि हुन्छ। समाजमा पनि कस्तो हुन्छ भने असाध्यै ठुलो शत्रु आयो भने लुक्ने भाग्ने उही हो नि त। अब अमेरिका नै अफगानिस्तानमा बमबारी गर्न लागिसकेपछि त तालिबानको लागि लुक्ने बाहेक भाग्ने बाहेक उपाय भएन। भागेर पाकिस्तान छिर्ने हो कि लुक्ने हो कि के गर्ने हो, त्यस्तै गर्ने हो। एकदम ठुलो अब बाघले नै आक्रमण गर्न आयो भने त मृग त भाग्ने बाहेक उपाय छैन, त्यहाँ त केही उपाय नै छैन। तर मानिसमा पशुजन्य प्रवृत्ति सँगसँगै एउटा के हुन्छ भने आत्मसुरक्षणको अरू उपायहरू खोजिन्छ। त्यो अरू उपाय के हो भने त्यही मैले जुन भने नि तालिबानको लुक्ने, हैन, त्यो लुक्ने प्रवृत्ति देखा पर्छ। आफ्नो अनुहारमा अर्को अनुहार लगाउने, हैन। भनौँ कि विनोदजीसँग मेरो एकदम ठुलो वैमनस्य छ, तर विनोदजी त मेरो पुरानो साथी, उहाँलाई त तपाईँ मेरो दुश्मन हो भन्न त मिलेन। अनि भेटेपछि आहा कस्तो राम्रो है विनोदजी, साह्रै खुसी लाग्यो, धेरै दिनपछि भेट भएको छ नि। स्वाभाविक होइन, तर एकदम अस्वाभाविक रूपमा आत्मीयता देखाउने, त्यो भनेको स्वसुरक्षणको, आत्मरक्षाको उपाय जुन जनावरहरू अरू जनावरहरूमा देखिँदैन, यो दुई खुट्टे जनावर बाहेक, है। यो दुई खुट्टे जनावरमा भाग्ने र भिड्ने भन्दा तेस्रो लुक्ने, लुकाउने त्यो प्रवृत्ति देखिन्छ। यो निराशाको चरम निराशा, निराशान्धता भन्ने शब्द रहेछ, डेस्परेसन अङ्ग्रेजीमा। त्यो निराशान्धताको एउटा प्रतिक्रिया हुन्छ। त्यो प्रतिक्रिया चाहिँ मधेसमा देखिँदैछ। अर्को प्रतिक्रिया के हो भने सामाजिकता कमजोर हुँदै जान्छ। मान्छेहरू सामाजिक प्राणी हो भनिन्छ नि मान्छेलाई, त्यो के भने सबैले सङ्गत रुचाउने हो नि, सामान्य मान्छेहरूले सङ्गत रुचाउने हो। तर जब निराशान्धताले छोप्छ अनि मान्छे एक्लै हुन खोज्छ, हैन, अथवा आफ्नो समूहमा मात्रै, आफ्नो किसिमका मान्छेसँग मात्रै अन्तर्क्रिया गर्न खोज्छ, हैन। र यो लक्षण पनि कमोबेश मधेसमा चाहिँ देखिन थालेको छ। तेस्रो, पारिवारिक सम्बन्धहरूमा पनि के भन्ने ह्रास आउँछ। स्वकेन्द्रीयता यति बढ्छ कि के नै हो र यो सब, आफू जोगिने हो, भिसा लिने, अरब जाने, घरमा आमा बाउ बिमार छन् त होस् अब भगवानले हेर्लान्, हैन। स्वकेन्द्रीयता एकदम बढेर जान्छ, आफ्नो हित हेर्ने त्यो बढेर जान्छ। यो आशान्धता, निराशान्धता भएको मान्छेमा, डेस्परेसन भएको मान्छेमा भनेर पोलिटिकल साइकोलोजिस्टहरूले भन्छन्, त्यो राजनीतिक मनोविज्ञानका ज्ञाताहरूले। र त्यो समाजमा पनि देखिन्छ, हैन। त्यो कहाँ भने पलेस्टिनियनहरूको निराशान्धतामा देख्न सकिन्छ, तालिबानहरूकै निराशान्धतामा देख्न सकिन्छ, श्रीलङ्काको तमिलहरूको निराशान्धतामा देख्न सकिन्छ, भारतको मुसलमानहरूको, खास गरेर कश्मीरका मुसलमानहरूको निराशान्धतामा देख्न सकिन्छ, भारतको उत्तर पूर्वी क्षेत्रका केही जनजातिहरूको निराशान्धतामा देख्न सकिन्छ, केन्द्रीय भारतको नक्सलपन्थीहरूको निराशान्धतामा देख्न सकिन्छ। यस्तो धेरै त्यो के अरे पारिवारिक सम्बन्धहरू कमजोर भएर स्वकेन्द्रीयता बढेर मर्न र मार्नलाई तयार पार्ने किसिमको मनोभाव जुन उत्पन्न हुन्छ त्यो चाहिँ निराशान्धताको एउटा अभिव्यक्ति हो। नैतिक स्खलन हुन्छ जब निराशान्धता बढ्दै जान्छ अनि के ठिक के बेठिक हराउँदै जान्छ नि त। विक्षुब्ध मान्छेले गुहु पनि खान्छ भन्छन् नि, किन उसलाई थाहै छैन के हो यो नैतिकताको। त्यो चाहिँ नोकरी गर्छ भने उसले घुस खानुमा कुनै नराम्रो देख्दैन, किनभने त्यो नैतिक मूल्य र मान्यताहरू स्खलन भइसकेपछि आफ्नो नराम्रो हेर्ने हो, होइन। अपराधिकताको परिभाषा बदलिन्छ, बन्दुक देखाएर लुट्न पाउनमा कुनै समस्या रहँदैन। त्यस किसिमको निराशाजनक प्रतिक्रियाहरू देखिन थाल्छ। अब त्यसमा थपिएको के छ भने नेपालमा एक त निराशान्धता छ, विक्षुब्धता छ, राज्य चाहिँ फेरि कमजोर छ। भनाइ के छ भने बहुलता वा नृजातीयताले मात्रै हिंसा हुँदैन। हिंसा त्यसबेला हुन्छ जब राज्यबाट विश्वास हराउँछ र राज्य साह्रै कमजोर भइदिन्छ।
अनि कानुनको पालना गराउन सक्दैन, नसक्ने भएपछि पालना गर्दा पनि गर्दैन। फेरि नेपाल जस्तो राज्य छ जहाँ राज्यसँग नागरिकको अनुबन्ध चाहिँ एकपक्षीय हुन गएको छ। लिखित होस् वा अलिखित, नागरिक र राज्यको बीचको एउटा अनुबन्ध हुन्छ। त्यो अनुबन्ध के हुन्छ भने नागरिकलाई राज्यले भन्छ, तिमीले मैले बनाएको कानुन मान, मैले तोकिदिएको कर तिर, मैले देखाएको ठाउँमा सहभागिता जनाऊ, त्यस वापत म तिमीलाई दुई तीन कुराको प्रत्याभूति दिन्छु। तिम्रो व्यक्तिगत, तिम्रो सम्पत्तिको र तिम्रो स्वतन्त्रताको, तिम्रो सम्मानको सुरक्षाको म प्रत्याभूति दिन्छु, ग्यारेन्टी। दोस्रो के भन्छ भने न्यूनतम सेवाको म ग्यारेन्टी दिन्छु, चाहे न्यूनतम सफा हावा, सफा पिउने पानी, न्यूनतम पौष्टिक आहार, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा, त्यसको म प्रत्याभूति दिन्छु। र तेस्रो कुरा उसले के भन्छ भने तिम्रो उन्नतिका उपायहरू खोज्ने, चाहे रोजगारको अवसर मार्फत होस् हैन अथवा उद्यमशीलताको अवसर मार्फत होस्, त्यसको म प्रत्याभूति दिन्छु, ग्यारेन्टी गर्छु। नेपालमा के छ भने खास गरेर मधेसी, जनजाति, दलित महिलाहरूको हकमा कि नागरिकले त्यो अनुबन्धको आफ्नो पक्ष पूर्ण रूपले पुरा गरेको छ, किनभने पुरा नगरी सुखै छैन। राज्यले आफ्नो अनुबन्धको एउटा पनि स्थिति पुरा गरेको छैन, सम्पूर्ण रूपमा एकपक्षीय हुन गएको छ। त्यो भएपछि राज्यमाथि कसैको भरोसा त रहँदैन, त्यसैले मधेसमा त्यो भरोसा पनि छैन। यो सबै नभएपछि कसरी राज्य चलेको छ त मधेसमा? दुई तीनवटा कुराले चलेको छ। एउटा परम्पराले धानेको छ, त्यो के भने राज्य छ भने मानिदिनु पर्छ हैन, त्यो परम्पराले धानेको छ, राणाकालदेखि चलिआएको हैन। सिपाही आयो, पुलिस आयो, प्रहरी आयो भने डराएर भाग्नुपर्छ, अगाडि पर्नु हुँदैन, किनभने त्यसले सुरक्षा दिने होइन, शोषणै गर्ने हो। हाकिम देखा पर्यो भने लुक्नुपर्छ, आफ्नो सम्पत्ति कम देखाउनुपर्छ, आम्दानी कम देखाउनुपर्छ, छोरीबेटीलाई पर्दामा राख्नुपर्छ, किनभने नभए राज्यले जे पनि गरिदिन सक्छ हैन। परम्पराले एउटा चलेको छ। अर्को डरको साम्राज्य छ। राज्यले राम्रो त केही गर्न सक्दैन, तर नराम्रो गर्ने यसको शक्ति असीमित छ, खास गरेर मधेसमा जहाँ कि नृजातीय राज्य सञ्चालन भइरहेको छ। बीपी कोइरालाले कतातिर एउटा आत्मकथामा हो कि जेल जर्नलमा हो, सिपाहीको प्रसङ्ग झिकेर गरेका छन् कि कसैले तिमीलाई त्यो महिलालाई बलात्कार गर भन्यो भने गर्छौ भन्दाखेरि उसको मुखबाट पानी आएको जस्तो हुन्छ अरे। तर त्यही कुरा राज्यले तिमीलाई आफ्नो छोरी बहिनीलाई गर्नु भन्यो भने के गर्छौ भन्ने भन्छ, अनि त्यो रिसले मुरमुरिन्छ अरे। नेपालको राज्य संयन्त्र चाहिँ नृजातीय भएको हुनाले मधेस त आफ्नो त होइन, हैन। माओवादीको ठाउँमा पो गोली चलाउन गाह्रो थियो, विचार गरेर गोली चलाउनु पर्थ्यो, किनभने आफ्नो दाजुभाइ पर्ला भन्ने डर, आफ्नो मित बुवा, मित छोरा, हली के के पर्ला भन्ने डर। मधेसमा त त्यस्तो केही पनि छैन, हैन। अनि ताकी ताकी छातीमा टाउकोमा जहाँ गोली हाने पनि भयो, किनभने अरू हुन् नि त, हैन। त्यसैले यो डरको साम्राज्यले गर्दाखेरि पनि राज्य चाहिँ छ। तर समस्या के भइदियो भने परम्परा पनि धेरै दिगो राज्यको आधार होइन, परम्पराहरू बदलिन्छन्। खास गरेर यो विप्रेषण भनेको अर्थतन्त्रमा पनि हुँदैन, अर्थतन्त्रमा मात्रै हुँदैन। पैसा जुन बाहिरबाट आउँछ नि त्यो सँगसँगै सांस्कृतिक विप्रेषणको अवधारणा एउटा हुन्छ। त्यसको बारेमा धेरै नयाँ विषय भए पनि अनुसन्धानहरू धेरै भएको छ। कसरी अमेरिकामा बस्नेको सांस्कृतिक विप्रेषण प्रजातान्त्रिक हुन्छ, त्यस्तै युरोपमा बसेको सांस्कृतिक विप्रेषण समावेशिताको हुन्छ। तर अरब देशमा बस्नेहरूको विप्रेषण चाहिँ हिंसाको हुन्छ, किनभने हिंसाको राज्य छ नि त, हैन। मलेसियाको, कोरियाको विप्रेषण चाहिँ अधिनायकवादी चरित्रको हुन्छ कि होइन?
शासक चाहिँ बलियो हुनुपर्छ अनि मात्रै देश चल्छ। विभिन्न किसिमको कस्तो देशमा काम गर्छन् त्यो किसिमले सांस्कृतिक मूल्य र मान्यता पनि विप्रेषित हुन्छ रकम जस्तै। त्यो विप्रेषणले गर्दा यो परम्पराको साम्राज्य कमजोर हुँदै गएको छ। र डर त झन् दिगो उत्प्रेरक हुँदै होइन, किनभने डर आफैमा कमजोरीको परिचायक हो नि त। गोरख पाण्डेको कविताको अंश छ एउटा, म पढ्छु, कण्ठ छैन, अब धेरै कुरा कण्ठ गर्न गाह्रो भयो, पहिले पहिले त खर्र भन्न सकिन्थ्यो। वे डरते हैं, किस चीज से डरते हैं वे? तमाम धन दौलत, डलर अरबपतिदेखि लिएर होइन ठुल्ठुलो मल बनाउनेहरू, गोला बारुद, पुलिस फौज, जनसङ्ख्याको अनुपातमा संसारको 10 मध्ये सबभन्दा बढी सैनिकीकरण भएको देशहरूमध्ये एक। वे डरते हैं, किस चीज से डरते हैं वे? तमाम धन दौलत, गोला बारूद, पुलिस फौज के बावजूद वे डरते हैं कि एक दिन निहत्थे और गरीब लोग उनसे डरना बंद कर देंगे। निहत्थे र गरिब सँगसँगै बहिष्कृत लोग, मधेसीहरू त बहिष्कृत लोग हो नि। डर्न त पहिलो मधेस विद्रोहपछि आधा भएको थियो, दोस्रो पछि चौथाइमा झरेको थियो। अब डर लाग्दैन मधेसीहरूलाई तेस्रो मधेस विद्रोहपछि। अन्तिम भनेको बच्चाको छातीमा गोली हान्ने हो, बुटले दुईटै हातलाई तर गरेर टाउकोमा गोली हान्ने हो। अब योभन्दा बढी हुने के नै हो र, के डर्ने हो र, हैन? त्यो डर त हराउँदै गएको छ। त्यसैले यो विक्षुब्धताले शान्तिको लागि चाहिँ साह्रै सकारात्मक के अरे प्रारब्ध भवितव्यता त देखाउँदैन। एकातिर कमजोर राज्य छ, अर्कोतिर हिंसक राज्य छ। त्यो भएपछि प्रतिशोध कस्तो हुन्छ? स्वाभाविक हो, प्रतिशोध चाहिँ हिंसक हुने सम्भावना धेरै बढ्छ, धेरै बढ्छ। मलाई मन लागेको तर गर्न नसकेको धेरै कामहरूमध्ये कविताको अनुवाद हो क्या। अब हिन्दी कविता कबीरको दोहा त पढिदिए पुग्यो, एउटा अङ्ग्रेजीको कविता छ, धेरैजना त बुझ्नुहुन्छ होला। यो ल्याङ्स्टन हुग्सको हार्लेम भन्ने कविता हो। उनी अमेरिकाका श्वेत कवि, 20औं शताब्दीको सुरुताका, 1902मा जन्मेका, 1967मा उनको देहान्त भयो। एकदम मनपर्छ मलाई यो कविता। पहिले म अङ्ग्रेजीमा पढ्छु। What happens to a dream deferred? What happens to a dream deferred? Does it dry up like a raisin in the sun, or fester like a sore and then run? What happens to a dream deferred? Does it stink like a rotten meat? Does it stink like a rotten meat, or crust and sugar over like a syrupy sweet? What happens to a dream deferred? Maybe it just sags like a heavy load. What happens to a dream deferred? Does it explode? अनुवाद मेरो राम्रो छैन, तर हतारमा लेखेको मैले। निलम्बित सपनाहरूको नियति, निलम्बित सपनाहरूको नियति कस्तो हुन्छ? के ती सुक्छन् घाम लगाइएका किसमिस सरी? निलम्बित सपनाहरूको नियति कस्तो हुन्छ? के ती सुक्छन् घाम लगाइएका किसमिस सरी, वा टनटनी पाक्छन् घाउ जस्तो पिप भएर बग्नु अघि? वा टनटनी पाक्छन् घाउ जसरी पिप भएर बग्नु अघि? निलम्बित सपनाहरूको नियति कस्तो हुन्छ?
के ती कुहिएको मासु जस्तो गनाउँछन् वा गुलियो परत जम्छ त्यसमाथि चास्नीमा चोपेको मिठाई भई? हुन सक्छ ती केवल झुक्छन् गह्रौँ भाडीको बोझ जसरी, वा विस्फोट हुन्छ निलम्बित सपनाहरूको। निलम्बित सपनाहरू चाहिँ मधेसमा छन्। अब के हुन्छ यो प्रोग्नोसिस चाहिँ ठोकुवा भन्न तथ्य र तर्कको आधारमा सकिँदैन। वैज्ञानिक राजनीति गर्नेहरूले यति प्रतिशत भोट खस्यो हैन, यतिजना सहभागी भए, यो जातको यति प्रतिशत जनसङ्ख्या छ, छुवाछुतले गर्दा दलितहरूको अवस्था यस्तो छ, दहेजले गर्दाखेरि समाजमा असुविधा छ, महिलाको स्थिति खराब छ किनभने पर्दा प्रथा छ, घुम्टो प्रथा छ, यी सबै तथ्य र तर्कहरू हुन्। समाज तथ्य र तर्कमा बग्दो खोला जस्तो, नदी जस्तो मात्रै हुँदैन, कहिलेकाहीँ त्यहाँ जल जमाव जस्तो हुन्छ हैन, बाँधिन्छ र त्यसपछि प्रच्छन्न ऊर्जा हुन्छ त्यसमा, पोटेन्सियल एनर्जी। अनि त्यो बाँधमा सानो सियोले एउटा प्वाल पार्यो भने बाँध फुट्छ र त्यो कुन बेला फुट्छ भनेर मुसाले प्वाल पार्न सक्छ, कसैले भनौँ नि त्यतिकै ख्याल ख्यालमा प्वाल पार्न सक्छ, अथवा दुर्घटनाले गर्दा, भुइँचालोले गर्दा हल्लिन सक्छ अनि त्यो बाँध फुट्छ। बाँध फुटेपछि के हुन्छ अथवा बाँध कुन बेला फुट्छ त्यो भन्ने त्यस्तै हो, भुइँचालो कुन बेला जान्छ, बाढी कहिले आउँछ भनेर कसैले भविष्यवाणी गर्न सक्दैन, भवितव्यताको बारेमा ठोकुवा गर्न सक्दैन। फेरि म एरिक हब्सबमको त्यही पुस्तकमा फर्किन्छु, एज अफ एक्सट्रिम्स। उनले पहिले सुरु गर्छन् पुस्तकको कि कसैले भविष्यवाणी गर्न सक्दैन, अनि अन्त के गर्छन् भने त्यति भन्दा भन्दै पनि के भविष्यवाणी गर्न सकिन्छ भने जुन किसिमको असमानता व्याप्त छ यस्तो असमानता स्थिर चाहिँ रहन कुनै हालतमा सक्दैन। एउटै भविष्यवाणी के गर्न सकिन्छ भने 21औं शताब्दी 20औं शताब्दी जस्तै उथल पुथलको शताब्दी हुनेछ। उनले 20औं शताब्दीलाई के भन्छन् भने 20औं शताब्दी पहिलो विश्वयुद्धबाट सुरु भयो हैन, त्यो भनेको सन् 2014 ताका। यद्यपि कतिपय ठाउँमा उनले के पनि भनेका छन् भने 20औं शताब्दी सोभियत सङ्घको अक्टोबर क्रान्तिपछि सुरु भयो, त्यो भनेको सन् 2017 ताका 19मा सुरु भयो। र अनि अन्त्य चाहिँ उनले भन्छन् कि भयो सोभियत सङ्गठनको विघटनपछि, त्यो भनेको सन् 1988-89मा। अनि सर्ट सेन्चुरी भन्छन् उनले, सानो शताब्दी 20औं शताब्दीलाई। तर बडा उथल पुथलपूर्ण थियो। र एरिक हब्सबमको के छ भने जति असमानता, जति शोषण, जति उत्पीडन 20औं शताब्दीमा थियो त्योभन्दा कम असमानता, कम उत्पीडन 21औं शताब्दीको सुरुवातमा देखिएको छैन। त्यसैले जुन लल देखिन्छ, शान्ति जस्तो देखिन्छ, यो शान्ति चाहिँ धेरै दिगो होइन। त्यसैले 21औं शताब्दी पनि उत्तिकै उथल पुथल पूर्ण हुन सक्छ भन्ने उनको प्रक्षेपण चाहिँ त्यो एज अफ एक्सट्रिम्समा उनी गर्छन्। तर भनाइ छ नि, जहिले पनि आशमा कुरो टुङ्ग्याउनु पर्छ। बडा झन्डै 40 मिनट मैले 40 मिनट निराशाको कुरा गरेँ। आशाको कुरा गर्न म जहिले पनि अन्टोनियो ग्राम्सी फर्किन्छु। उनी के भन्छन् भने pessimism of intellect and optimism of the will, बुद्धिको निराशा तर विवेकको आशा चाहिँ राख्नुपर्छ। यद्यपि मधेसी र पहाडीको बीचमा आखिर मधेसलाई त पहाडी जनजातिको कुरा गरौँ, पहाडी दलितको कुरा गरौँ, पहाडी महिलाको कुरा गरौँ, मधेस विरोधको कुरा आउँदाखेरि त लगभग अपवाद त जे कुराको पनि हुन्छ, तर लगभग सबै एकै ठाउँमा देखिएका थिए नि त, होइन? त्यसले एउटा गहिरो चौडा चाहिँ छँदै थियो मधेस र पहाडी बिचको विभाजनको रेखा, त्यो गहिरो भएको छ। रहीमन धागा प्रेमका मत तोडो चटकाए, तोडे से ना जुटे, जुटे तो गाँठ रह परिजाए भन्छन्, होइन? गाँठो पर्छ नि त जोडे पनि। त्यो हाम्रोमा चाहिँ त्यस्तो छ। जापानीहरूको चाहिँ अलि अर्कै रहेछ। उनीहरू किन्तुसुकोरी दर्शन भन्दा रहेछन्। त्यो किन्तुसुकोरी दर्शनमा के भन्छ भने, यो गाग्री लिउँ, यो गाग्री फुट्यो केही गरी, त्यो फुटेको पछि त्यसलाई लाहा र सुनको अथवा चाँदीको धागो लगाएर जोड्ने हो भने पहिलेको भन्दा पनि सुन्दर भएर निस्किन्छ। अनि त्यो कलालाई किन्तुसुकोरी भन्दा रहेछन्, होइन? अनि त्यो चाहिँ एकदम कलाकारिताको एउटा साह्रै परिष्कृत रूप हो। राम्रो राम्रो पेन्टरहरू विभिन्न विभिन्न कलामा, विज्ञानमा जस्तै, प्रविधिमा जस्तै कलामा पनि जापान धेरै अगाडि छ। दर्शन पनि खास गरेर जेन बुद्धिज्ममा धेरै अगाडि छ। र किन्तुसोकोरी एक किसिमको दर्शन मात्रै होइन कि ध्यान हो, फुटेको गाग्री जोड्ने। समाजमा त्यस्तो भूमिका सामान्यतया दर्शनशास्त्रीहरूको हुन्छ, फुटेको गाडी।